अहिले भेरी नदीको छेउमा छु, म बाइक त्यहाँनिर राखेको छु। एकदम ठुलो खोला छ छेउमा। आज म चाहिँ यहाँ फर्स्ट मेरो यो के भन्छ किचन टेबल हो, यहाँ मलाई खानासाना पकाएर यहीँ खाने हो अहिले चाहिँ। अनि त्यसपछि म चाहिँ फेरि यो अगाडि मेरो आफ्नो डेस्टिनेसन चाहिँ जानेवाला छु है त। म फाइनल्ली चाहिँ यो सुर्खेतको छिन्चु भन्ने बजारबाट चाहिँ म राइट साइड लागेँ। त्यहाँ सबैजनाले त्यहाँ आइसकेपछि एउटा चोक छ है, थोरै अगाडि चोक छ, त्यो चोकमा सिधै अगाडि गयो भने हामी सुर्खेत पुगिन्छ, हाम्रो जुम्ला जान सकिन्छ। अनि म चाहिँ राइट साइड लागेँ। अब म चाहिँ जाजरकोटको ट्रिप हो। लगभग मलाई यहाँबाट चाहिँ जाजरकोट पुग्न लागि 3 देखि 4 घन्टा लाग्छ अरे है। ठिकै छ। अब जुम्ला चाहिँ लगभग 109 किलोमिटर। तर अति दामी, अति दामी बनाएको रहेछ बाटो चाहिँ, भर्खर भर्खर बनाएको रहेछ, सायद भर्खर पिच गरेको हुनुपर्छ यो चाहिँ। त्यही भएर पनि राम्रै छ बाटो, राम्रै छ भन्दा हुन्छ अहिलेको समयलाई। ओ राताचौर, राताचौर भनेको 2 किलोमिटर जम्मा। ओहो, अनि कति जाडो भइरहेको अझै पनि अब यता त लगभग सायद हिउँ पनि पर्न सुरु गरिसकेको होला हो। आज हिमपातको टाइम त थिएन सायद। ओए ए बाटो त खतरा बवाल छ त। जाजरकोट पुग्न जम्मा 3 घन्टा भन्दै थियो, तर बाटो त बवाल दामी छ त। सालगारी सालगारी पुरै सालको बोट मात्रै रहेछ यता चाहिँ। अन्त यो सुरुवात भएर हो कि यस्तो राम्रो बाटो देखेको होइन। पहिला पहिला त यतापट्टि लास्टै हाम्रो कर्णाली प्रदेश भन्ने बित्तिकै त के हुन्थ्यो भने अति दुर्गम ठाउँ भन्ने चिनिन्थ्यो नि त। अहिले चाहिँ हाम्रो टुरिज्म एरियाले गर्दाखेरि टुरिज्मको विकास भइरहेछ कि यस्तो इकोसिस्टममा पनि खतरा डेभलप भइरहेको होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो बाटो पनि हालचालै बनाएको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, खासै धेरै वर्ष चाहिँ भएको जस्तो छैन। अब यहीँबाट स्टार्ट भइरहेको छ, तुवालो लग्न सुरु भइरहेको छ। 10 बज्न आँटिसक्यो र पनि हुस्सु मात्रै लागिरहेको छ। अब यो बाटोमा पुरै के भन्छ अरे अटोको राज गरिरहेको छ। अटोले त मलाई लाग्छ नेपालको जुनसुकै ठाउँमा पनि कुदिरहेको छ क्या अटो, हिमाल पहाड तराई भन्ने जस्तै भइरहेको थियो। ओ my God, auto यता हाम्रो घरतिर के भन्छ अरे बसहरू जिपहरूको लाइन लाग्थ्यो भने यता चाहिँ अटोको। ओ my God, कस्तो चिसो हो, पुरै हुस्सु नै हुस्सु हो। फेरि कठाङ्ग्रेलाई सकिएलाई हो त यहाँ के। त्यहाँ हाम्रो दुईवटा बाउ छोरा आएको रे, उहाँहरू सेपोक्सुन्डो जाने अरे। म पनि पहिला उहाँ गइसकेपछि सेपोक्सुन्डो नै जाने हो होइन, सो डोल्पा नै जाने हो। सो त्यसले गर्दा चाहिँ अब हामी के भन्छ, म चाहिँ अब हिजोदेखि खाना नै खाएको छैन। अब गएर यसो थोर गएर खानासाना खानु पऱ्यो। अनि त्यसपछि यो अगाडि गइरहेको छ नि त, यो बाइक नम्बर हेर्नु पऱ्यो यार, कुन चाहिँ बाइक हो। आज जाजरकोट पुगिन्छ, जाजरकोट पुगेर अब त्यहाँ गएर चाहिँ बाहिरै बसिन्छ होला सायद। हाम्रो दाजुहरूको बाइक नम्बर कति छ? 5759। तल कुन खोला रहेछ है, बबाल ठुलो खोला रहेछ तलपट्टि चाहिँ। अब चाहिँ यहाँबाट लगभग गाडी त उहीँसम्मै जान्छ भन्ने कुरो त सुनिरहेको छु। मेरो अगाडि 3वटा बाइक देखिरहेको छु म, सबै यो सबै कर्णाली प्रदेश रहेछ भनेपछि यिनीहरू त यत्तिकै आउँदै होला सायद। कहाँ गएर अब खाना बनाउने हो भन्ने कुरो म सोचिरहेको छु। आज भात स्याममा खाने हो, आज मासु भात खाने हो। मैले यो खलङ्ग जाने बाटो कुदिरहेको छु नि त। यसो अब चाहिँ मलाई यसले चाहिँ पुरै बिताउनेवाला छ कि, किनभने सुरु सुरुको लगभग 3-4 किलोमिटर चाहिँ एकदम बबाल दामी पिच थियो है। अब त्यसपछि यो पिच नभएको त होइन, पिच भएकै बाटो हो, तर हाम्रो घरतिर जाने बाटो हुन्छ नि, यति पिच भएको अनि फेरि त्यो पुरै ध्वस्त के, पुरै भत्किएको कच्ची बाटो, सेम त्यस्तै छ के। अब यत्रो लङ टुर आइरहेको छ है, यसरी मजाले कुदाउनु पनि पाउँदैन। अब यतापट्टि त्यस्तो ठाउँ ठाउँमा के हुन्छ अरे ग्यारेजहरू पनि नपाउन सक्छ, त्यही भएर म चाहिँ स्लो कुदिरहेको छु।
अब लगभग 92 किलोमिटर छ भनेपछि अघि चाहिँ अलिक कुदियो, अब चाहिँ खासै कुद्न चाहिँ पाइँदैन है। ट्याक्क कस्तो के हाम्रो साइडमा मेबी कर्णाली नदी हुनुपर्छ त्यहाँ चाहिँ होइन। एकदम ठुलो खोला छ त्यो साइडमा, त्यो साइडमा ग्राउन्ड पनि रहेछ अरे यहाँ त। अनि त्यसपछि तर यतिको राम्रो ठाउँमा यो खासै यो एकदम राम्रोसँग बनाउनु मिल्ने ठाउँ रहेछ तर नाइस। जो सानो चिट्टा परेको बजार चाहिँ रहेछ, रमाइलो छ यहाँको बजार पनि। यो भाइले भने मलाई तलतिर घुम्न जाने भनेर। के ठाउँ छ यहाँ तल? हाँ के छ घुम्ने ठाउँ छैन यहीँ तल? यहीँ तल
अनि उता मन्दिर छ, तर मन्दिरतिर जानु नि मिल्यो, पानी छ।
त्यो कुन खोला हो त्यो? कुन खोला हो त्यो?
त्यो खदाङको हो खोला।
अँ भाइले भनिदियो भए म चाहिँ घुम्न गएर थोरै त्यहाँ तल चाहिँ खतरा चाहिँ खोला हेर्न जान्छु म चाहिँ। यतै खाना बनाएर खाइदिनु पर्छ कि जस्तो लाग्यो यार मलाई त। ए घुम्ने ठाउँ रहेछ नि त सर। र साह्रो एउटा खतरा ठुलो खोला रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ म थोरै यसो घुम्न जान्छु। ओए ओए यहाँ त बहुत ठुलो खोला छ, सायद यो कर्णाली नदी हुनुपर्छ सायद यो चाहिँ। खोला चाहिँ थोरै घुमेर यताबाट घुमेर आधी यता छिरेछ आधी यता छिरेको छ, बवाल ठुलो छ। अब म चाहिँ यहाँ बस्छु एकछिन। म चाहिँ अहिले यहाँ कर्णाली नदीको छेउमा छु है। यो चाहिँ हाम्रो के भन्ने ठाउँ, एकदम ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन मलाई। यहाँनिर चाहिँ थोरै अलि माथिपट्टि एउटा छिन्चुबाट थोरै भित्र, छिन्चुबाट धेरै होइन 10-12 किलोमिटर भित्र गइसक्यो यहाँ घुम्ने ठाउँ रहेछ। तर एकदम ठुलो खोला छ यहाँ चाहिँ। हो डेन्जर बाटो भनेको यही हो अरे म चाहिँ। र पारी गाउँ छ नि यहाँ पारी, त्यो बवाल दामी छ नि यो पारी गाउँहरू चाहिँ। अनि अलि अप्ठ्यारो बाटो भनेको यहाँनिर छ।
रोइका बजारको थोरै एक स्टेप अगाडि, थोरै अगाडि आइपुगेको छु। जे होस् यो बाटो चाहिँ मलाई लाग्छ यो केही सायद मेबी यही खोलाको किनारै किनारै जान्छ होला सायद, त्यस्तै लागिरहेछ। जे होस् सेफ्टीको हिसाबले अब बाटो साँघुरो भए पनि यसरी पिच राम्रो छ है। सायद यो छेउमा छेउछेउ हुँदै जान्छ होला मेबी। अब चाहिँ अगाडि अगाडि के भन्छ अरे, सुक्खा सुक्खा खालको त्यो नाङ्गो हुन्छ नि, त्यो ढुङ्गा मात्रै भएको पारे पारेपट्टि त्यस्तो पाहाड देखिरहेको छ मैले चाहिँ। अब किनकि बिस्तारै बिस्तारै अब पहाड धेरै आउन थाल्यो नि त। हिजोसम्म के हो, हिजो पुरै तराई मात्रै कुदिरहेको थियो, अब चाहिँ बिस्तारै पहाडतिर कुद्दैछु। यो पहिला अहिले त एकदम राम्रो छ बाटो पनि है, एकदम राम्रो बाटो भइरहेको छ। सायद यो पहिला पहिला यो कच्ची रोड हुँदाखेरि तलतिर लास्ट डेन्जर है, मासतिर पहाड छ, तर मासतिरको पहाड त्यस्तो डेन्जर पहाड देखिरहेको छैन है, देख्न चाहिँ मैले चाहिँ। यदि कच्ची हुँदाखेरि चाहिँ यो बाटो चाहिँ हालत के थियो होला के, यो बाटोमा ठुल्ठुलो गाडीहरू कुद्न त ला समस्या पर्थ्यो होला। जे होस् मान्छेहरूले जसरी भए पनि सर्भाइभ चाहिँ गरिरहेको छ। यत्तिकोसम्म डेभलप हुनु भनेको त, यत्तिको राम्रो भइरहनु भनेको त धेरै राम्रो कुरा हो नि त। कसले भन्छ कि यार नेपालमा यस्तो राम्रो राम्रो ठाउँ छैन भनेर, यस्तो बवाल ठाउँ छ। अगाडिको भ्यू हेर कस्तो दामी छ है, मान्छेहरू हल्का फुल्का पैदल यात्री हिँड्दैछ, पैदलमा मजाले ट्रक कुदिरह यो बाटोमा होइन। अगाडि यति ठुल्ठुलो पहाडहरू देखिरहेको छ। अब बिस्तारै बिस्तारै कर्णालीले पनि मुहार फेर्दैछ, कर्णालीको मान्छेहरूले पनि बिस्तारै बिस्तारै मुहार फेर्दैछ है। यो धेरै पछि हो, पहिला पनि जाजरकोट डोल्पातिर हुम्लातिर खासै बाटो गएको थिएन, खासै धेरै वर्ष भएको छैन बाटो पुगेको। अब यहाँ बाटोहरू पुऱ्याउन अति धेरै सकस हुन्छ, किनकि प्रहरी चौकी रहेछ। मलाई चाहिँ अझसम्म चेक चाहिँ गरेको छैन, कहाँनिर गएर चाहिँ मलाई दुःख दिने हो, दुःख चाहिँ नदिए हुन्छ। अझै जाजरकोट जान, अझै सल्ली बजार आउन अझै टन्नै छ अरे। सल्ली बजार आइसकेपछि म कालीकोट जाने हो, फेरि ब्याक फेरि आएर म भोलि हुम्ला जाने हो भन्ने प्लान हो। तर के हुने, जाँदा जाँदै फेरि पैसा चाहिँ सकिने हो कि जस्तो पनि लागिरह। धेरै कुद्यो नि त खान बस्न। अझै मैले आजको नास्ता सास्ता मैले केही पनि गरेको छैन, हिजो त गरी भए, अझै मेरो आजको चाहिँ केही पनि गरेको छैन। अब म चाहिँ बसेर खाना आफै बनाएर खाने भनिरहेको, ठाउँै भेटिरहेको छैन। यस्तै कि रोडमा बसेर के बनाउनु भनेर अलि राम्रो ठाउँ खोजिरहेको, भेट्दै कुनै काम गर्नको लागि खरसर काट्नको लागि सबैको हातमा हैँस्या नम्लो अनि यो पानी सानी बोक्न जर्किनमा है, नास्ता सास्ता बोकेर हिँडेको होला सायद। गाउँतिर यस्तै रमाइलो हुन्छ कि। अब यति बेला हाम्रो गाउँतिर पनि लुक एट the view केटाहरू राम्रोसँग हेरेर बस। यो उही पारीको भ्यू हेर न, खतरा दामी देखिरहेछ। र हरियाली छैन, सबै डाँडा काँडा मात्रै छ। नाइस, एकदम राम्रो गाउँ रहेछ पारिपट्टि चाहिँ। अति बवाल, अति दामी देखिरहेको चाहिँ भ्यू चाहिँ। यो चाहिँ भेरी नदी हो रे, म चाहिँ कर्णाली नदी भन्ने सोचिरहेको थिएँ, तर कर्णाली नदी कता पर्छ हो? भेरी नदी सायद यतै नै हो सबै ल्याइरहेछ। अति बवाल दामी भ्यू देखिरहेको छ। म चाहिँ ऊ पारी बाइक राखेर चाहिँ सट्टै यसो पुलमा आएको होइन, अति बवाल दामी छ। अब म फुल अब के भन्छ अरे भिडियोहरू देखाउँछु, तर बवाल दामी बाटो पनि यस्तो दामी दामी बाटो देखिरहेछ। यहाँबाट चाहिँ पारी अगाडिपट्टि एकदम राम्रो गाउँ छ है, थोरै तर ट्याक्क राम्रो, कस्तो मजा आयो कि मलाई यहाँ बस्नु दियो भने मै पनि बस्थेँ होला हो यहाँ पारी टक्कसम्म है। तल खेती गराउन एकदम राम्रो ठाउँ हो है। अनि यहाँबाट यो सबभन्दा दामी त यो मेरो पछाडिपट्टि देखिरहेछ नि त, यो भ्यू चाहिँ अति बवाल दामी देखिरहेछ है। अब सुरुवात हुँदैछ बल्ल, मैले राम्रो भ्यूहरू देख्ने मेरो फर्स्ट टाइम होला, म अहिलेसम्म लागेको छ सबभन्दा राम्रो भ्यू पोइन्ट भनेको यही हो। अनि मैले के भन्छु, जो जसले मलाई हेर्दै हुन्छ लाइक एन्ड सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
एकदम ठुलो खोला छ छेउमा। आज म चाहिँ यहाँ फर्स्ट मेरो यो के भन्छ किचन टेबल हो, त्यहाँ मलाई खानासाना पकाएर यहीँ खाने हो अहिले चाहिँ। अनि त्यसपछि म चाहिँ फेरि यो अगाडि मेरो आफ्नो डेस्टिनेसन चाहिँ जानेवाला छु है त। मसँग चाहिँ यहाँ मिनरल वाटर छ, मेन के भन्छ अरे खाना पकाउनको लागि चाहिँ भाँडा माझ्नलाई चाहिँ मलाई त्यो खोला नै छ है, काफी नै छ। अब म चाहिँ चुलो सेट बनाउँछु अनि त्यसपछि आज चाहिँ मासु नै पकाएर खाने हो, किनभने होटलमा मासु 350 के अरे लगभग अहिले त यता खायो भने लगभग 400-500 भन्दा बढी छ होला है, थाहा छैन। हिजो चाहिँ सादा खाना 250 खानु पऱ्यो। अब आज चाहिँ मासु भात खाइन्छ आफैले पकाएर है। अघि त्यहाँ राखेको चाहिँ हल्का के भन्छ अरे हावाले हानिदियो, मैले त्यो त्यहाँबाट चुरो चाहिँ यहाँ तल सारेको, हल्का हावा लागेको छ नि त, त्यसले गर्दाखेरि। फाइनल्ली मेरो भात पनि पाकिसक्यो। अब चाहिँ तरकारी पकाउनु पर्छ। कस्तो छ भात चाहिँ? मिठो पाकेको जस्तो लागिरहेको है, एकदम राम्रो पाकेछ। खाना खाइसकेपछि म त अब सिधै कालीकोट पुगिहाल्छु यहाँबाट चाहिँ। दामी मिठो पाकेको मासु चाहिँ। के गर्नु, भात खाएपछि भाँडा माझ्नै पर्यो, भात खाएपछि भाँडा माझ्नै पर्यो। म चाहिँ अहिले भाँडा माझ्दै हो भेरी नदीको बिचमा आएर। ल खानासाना खाइयो, झोलासोला प्याक भयो सबै मेरो। अब चाहिँ म यहाँबाट चाहिँ निक्लिन्छु। अब फेरि अब अर्को ठाउँ एकछिन साँझको लागि चाहिँ बस्नुपर्छ। सो अब आजको दिन चाहिँ अब जस रमाइलो छ अहिलेसम्म। यसपछि म चाहिँ के के हुन्छ सब कुरो देखाउँछु। फर्स्ट बल्ल खाना खाइयो नि त, ल 10:30 11 बज्न आँट्यो। अब चाहिँ म अब एकैचोटि साँझ 5 बजीसम्म चाहिँ फुल भइसक्यो। अब नास्ता बाटोमा मिल्यो भने नास्ता बनाएर खानुपर्छ है त।